Hey guys, welcome to my YouTube channel. Please मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र जसले मेरो भिडियो हेर्छ उनले पनि आफ्नो नाम छोडेर जानुहोला। Thank you. ए घिमिरे, तँ मलाई बता त पहिले 2 + 2 कति हुन्छ भन त मलाई। 2 + 2 कति हुन्छ?
सिम्पल छ बा, 9.50, यानि कि 9.50।
हुँदै हुँदैन यो, कसरी हुन्छ? 2 + 2 कसरी हुन्छ? हुँदै हुँदैन यो। पुरै दुनियाँभरि हिसाब लगाइस् भने पनि त्यति हुँदैन, बुझिस् नि त?
2 + 2 = 4 भयो होइन? अनि त्यसमा प्लस सर्भिस ट्याक्स, उच्च शिक्षा ट्याक्स, स्वच्छ अभियान ट्याक्स प्लस कृषि अभियान ट्याक्स, यो सबै मिलाएर 9.50 हुन्छ। मतलब कि हाम्रो देश एकदम महँगो भइसकेको छ क्या बाउ, महँगो भइसकेको छ।
एउटा टोकरीमा 10वटा आम छ अरे हो, अनि 10वटा आममा दुईटा आम चाहिँ बिग्रे अरे। अब त्यो टोकरीमा कतिवटा आम बाँचे लु बता त यो मलाई।
बास यति नै इजी छ, 10वटा बाँच्छ, कति लाग्छ 10वटा।
त्यो कसरी बता त्यो?
इजी छ, 10वटा आँप हालेको, 10वटा आँपमा दुईवटा आँप कुहियो भने 10वटा 10वटा त हुन्छ नि, दुईवटा सडेको आँप केला त बनिँदैन नि। बस इजी छ एकदम।
चलो ठिकै छ। अब त मलाई यो बता कि यमुना नदी कहाँबाट बग्छ, यानि कि कहाँ बग्छ?
त्यो पनि इजी क्या हो। अब नदी भुइँमा बग्छ के, खालि भुइँमा।
अरे यार, नक्सामा बता न, नक्सामा कहाँ बग्छ भनेको, नक्सामा के?
नक्सामा कसरी बग्छ हौ? नक्सा त्यो गल्दैन, नक्सा गल्दैन र नक्सामा बग्यो भने नक्सा गल्दैन। ए
अब तँलाई म एउटा क्वेसन सोध्छु, अब यसको चाहिँ बता ल प्लिज यार, बता प्लिज। I love you आविष्कार कहाँ भएको भन् त तँ?
त्यो के भन्छ, चाइना देशमा बनिएको, चाइना देशमा।
अब त्यो कसरी हो यार?
यसमा सबै चाइनिज गुण छ क्या हो, किनकि न त यसको वारेन्टी हुन्छ न त ग्यारेन्टी हुन्छ। चल्यो भने चाँदसम्म, चलेन भने सानसम्म।
सुन घिमिरे, अब म तँलाई एउटा ज्ञान दिन्छु, त्यो चाहिँ सबभन्दा कमभन्दा कम मान्छेहरूलाई बताउनु ल। तँ जहाँ पनि जान्छस् एकैपल्ट जानु, एकैपल्ट, बुझिस्? किनभने एकपल्टदेखिको घरिघरि गइस् भने तेरो इज्जतमा कमी आउँछ, बुझिस् होइन? इज्जतमा कमी आउँछ। त्यही कारणले जहाँ जान्छस् तँ एकैपल्ट जानु।
ठिकै छ बाउ, त्यसो भए म भोलिदेखिको स्कुल जाँदिनँ, नभए इज्जतमा कमी आउँछ कि इज्जतमा।
ए घिमिरे, तँ मलाई बता, तँ स्कुल त जान्छस् होइन, डेली जान्छस्। अब मलाई यो बता कि स्कुल के हो? स्कुल चाहिँ के हो बता त मलाई यो।
स्कुल त्यो जग्गा हो बाउ जहाँ बाउ आमालाई लुट्छ र हामीलाई कुट्छ, त्यही हो स्कुल चाहिँ, त्यही हो।
मलाई बता अब सबभन्दा नसा भक्कु केमा हुन्छ? सबभन्दा भक्कु नसा केमा हुन्छ बता त मलाई।
यति पनि थाहा छैन, सबभन्दा भक्कु नसा चाहिँ किताबमा हुन्छ खालि।
अनि त्यो कसरी हो भन त लु मलाई सम्झ त, मैले बुझेन, बता त कसरी त्यो।
जहिले पनि म किताब खोल्छु त्यतिखेर नै मलाई निद्रा लाग्छ, अनि यसको मतलब भएन त किताबमा नसा छ, त्यो पनि सबभन्दा भक्कु छ।
अब मलाई यो बता, म जे पनि क्वेसन सोध्छु त्यसको एन्सर तैँले फटाफट दिनुपर्छ, बुझिस् होइन? त्यसको एन्सर चाहिँ एकदम फटाफट दिनुपर्छ। दिल्लीको राजधानी के हो?
फटाफट।
ए घिमिरे, तँलाई बुद्धि छैन कि पढ्ने बुद्धि आउँदैन क्या तेरो? हँ? त्यो अहिलेसम्म थाहा छैन तँलाई के यो एन्सर? एउटा एन्सर त दे, कमसेकम एउटा एन्सर त सही दे। त्यत्रो एन्सर क्वेसन सोधेँ मैले, एउटा एन्सर छैन राम्रो। लु अब मलाई यो बता कि भारतमा सबभन्दा भक्कु पानी चाहिँ कहाँ पर्छ? सबभन्दा भक्कु पानी कहाँ पर्छ?
भुइँमा झर्छ बा, भुइँमा।
अरे यार, के पढिस् हौ तैँले? अब मलाई यो बता, जसले कान सुन्दैन त्यसलाई चाहिँ के भन्छ?
ए बाउ, त्यसलाई जे पनि भन्दैन, के सुन्छ र, सुन्ने त होइन, जेसुकै भन्दैन भन्छ।
यो त सबभन्दा इजी सवाल है, बता 1869मा के भएको थियो?
मलाई थाहा छ, मलाई थाहा छ, 1869मा भएको थियो महात्मा गान्धीको जन्म।
गुड, एउटा एन्सर थाहा रहेछ। चलो ठिकै छ। अब बता 1872 इस्वीमा चाहिँ के भएको थियो?
1872, 1872, 1872मा महात्मा गान्धी 3 वर्षको पुगेको थियो।
ए घिमिरे, भयो भाइ भयो। अब त मलाई एउटा कहानी सुना, त्यो कहानीमा चाहिँ मोरल हुनुपर्छ, बुझिस् न? मोरल हुनुपर्छ।
मैले उसलाई फोन गरेँ, उसले मेरो फोन उठाएन, ऊ सुतिरहेको थियो। अनि उसले जब फेरि उसले मलाई फोन गर्यो तब म सुतिरहेको थिएँ, मैले फोन उठाइनँ। मोरल चाहिँ के हो भन्दाखेरि जस्तो गर्छ त्यस्तै भर्छ, हो किन भन्नु त बाउ?
लास्ट क्वेसन सोध्छु, अब बता, 15 अगस्तमा हामीले के पाएको थियौँ?
मलाई त नि दुईटा बिस्कुट र एउटा चक्लेट मात्रै पाएको थिएँ बा, अरू केही पाएको थिएन मैले साँच्ची। ल ल ल ल, पर्ख पर्ख, कहाँ गएको ल? पर्खिनुहोस् तपाईँ, एकछिन पर्खिनुहोस्, तपाईँको अझै काम छ। भिडियो हेरिसक्नु भएन? अब लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र त्यहाँ रातो त्यहाँ मुनि देख्नुहुँदैछ रातो बटन, हौ त्यसले थिच्नुहोस् है।
जे शम्भो शिवजी।